डान्सरहरूको एउटा स्ट्रगलिङ चाहिँ त्यही हुँदो रहेछ कि, जस्तो घरबाट चाहिँ मोस्टली सपोर्टै नहुने कि है।
अब कस्तो छ भने चाहिँ सिङ्गिङमा पैसा छ धेरै। सिङ्गिङमा कसो भने गीत निकाल्यो, कन्सर्ट गर्यो, they can earn. अब डान्सरहरू कति जेल बाज्ने क्या, कहाँ कहाँ बोलाउँछ? सिङ्गरहरूले त गीत निकाल्दै गएपछि त बोलाइरहेको छ नि त।
कन्सर्टहरू हो नि, हो नि, हो।
अब डान्सरहरू अब बोलायो, ल अर्कोचोटि फेरि बोलाउनु, यसको फ्यान बेस, ल गीत पऱ्यो, यो गीत भाइरल भयो।
एउटै गीत हजारचोटि गाउनु पायो है मा क्या मज के है।
अब हाम्रो कहाँ डान्स भाइरल भएर बोलाउँछ र? बोलाउँछ र? ए यसलाई एकचोटि बोलाइसक्यो, नाचिसक्यो, अर्कोलाई बोला।
है
कसम मैले धेरै टुर गरेको छैन, किनकि सायद म केटी भएको भए त सायद दुनियाँ घुमिसक्थ्यो होला होइन।
है
तर म चाहिँ केटा भएर चाहिँ अलिकति
डान्सिङमै महिला पीडित रहेछ है उहाँको चाहिँ आर्टमा चाहिँ
अब मेरो बजेट पनि अब अभियसली बजेट छ, मेरो बढी छ, मैले मिहिनेत गरेको छु 12 वर्ष।
छ of course, and also you deserve it पनि होला होइन, किनकि त्यत्रो काम गरेको छ नि त होइन।
ए र नि यहाँ पाल्नु परेन, घर पाल्नु पर्यो, जग्गाको भाउ बढिसक्यो, करोड भइसक्यो, गाडी करोड नागेको छ नेपालमा, मासु 1400 रुपियाँ छ खसीको, अनि महँगाइ बढेछ।
हो नि। अनि माको त नेपालमा झन् महँगो छ नि यार है। के खसीको खसी राँगा त सस्तै छ यार दोस्त, राँगा खाँदैन फेरि तिमीले।
त्यो हिसाबले बजेट त नभन्नु, म त डिजर्भ गर्छु होला नि।
अँ हो हो।
ल इन्डियाको हिसाबले बजेट त लिन्न, तर नेपालको हिसाबले बजेट त लिनु पऱ्यो नि, पेट त पाल्नु पऱ्यो।
बजेट जस्तो बजेटको कुरा गर्दा पनि कहिले हुन्छ नि, मलाई चाहिँ युजली कस्तो भन्दाखेरि कुनै एउटा काम आयो भनेदेखि कति भनौँ यार, अब धेरै भन्यो भने काम नपाउला होइन, थोरै भन्यो भने फेरि आफूलाई जस्टिस नहोला टाइपको त्यस्तो हुन्छ हुँदैन तिमीलाई चाहिँ?
होइन, म त एकदम स्ट्रिक्ट हो, म त एकदम एउटै बजेटमा म अड्किन्छु, त्यो गर्ने गर्ने म नै नेगोसिएट अब अलिकति अलिक
हो, एउटै बजेटमा स्टिक हो, नेगोसिएटै गर्दैनौ? ए सो तर कहिले सोको त्यो भनौँ न सोको प्याटर्नहरू पनि हुन्छ नि त, कहिलेकाहीँ अब ग्रान्ड सोमा त ग्रान्डै पैसा लिनु पऱ्यो अफकोर्स होइन, तर कहिलेकाहीँ अब सानोतिनो सोमा हुन त सानोतिनो सोमा जान्छ जाँदैन तिमी?
होइन, कुनै कुनै सो वर्थ छ। अब च्यारिटी सो भन्दा म पैसा लिन्न, म पैसै लिन्न, म जान्छु। जस्तै अब नेपालमा पहिला पहिला चाहिँ मैले काठमाडौँभन्दा चाहिँ मैले फ्री वर्कसप दिएँ हो, पैसा नलिकन 200-300 रुपियाँ एकचोटि त लियो, तर मैले त्यो पैसा चाहिँ त्यो स्टुडियोको मान्छेले दिएँ क्या, ल राख भनेर। मलाई चाहिँ कस्तो लाग्छ भने सबैले एउटा सिक्ने मौका पाउनुपर्छ, कोहीसँग पैसा छ होला, कोहीसँग पैसा छैन होला, मौका त सबैले पाउनु पऱ्यो नि त।
हो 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 हो। अनि प्लस पैसा नभएर आर्ट कुनै कुरा सिक्न नपाउनु चाहिँ बोरो पनि हो नि त फेरि होइन। सो
अब मान्छेले डान्सलाई बिजनेसमा बनाउन खोज्नु हुँदैन कहिले पनि। अब रियालिटी सो आयो, त्यसमा त पैसा लिन्छु, त्यो मेरो बिजनेस हो।
हो,
त्यो हिसाबले मैले मेरो पर्फर्मेन्स पनि त दिनुपर्छ नि, एज अ जजमा होस् या पर्फर्मेन्समा, त्यति।
राइट।
त्यो हिसाबले चाहिँ अभियसली अब बजेट छ, अब दिने भए देऊ, नदिने भए it's okay.
Just यो त अहिले ब्रोको अहिले I think ब्रोले डिमान्ड पनि गर्न मिल्छ होला, because the level of attention ब्रोले पाइरहेको छौ होइन, अनि अल्सो काम पनि है।
होइन, गर्न मन लाग्छ क्या नेपालमा इभेन्ट यार, आफ्नै माटोमा जन्मेको मान्छे आफ्नै माटोमा नाच्न मन लाग्दैन होला। त्यो प्रोजेक्ट मात्रै म 3 वर्ष लिएर हिँडेँ होला यार त्यो टिभीमा।
है।
अब कसैले स्पोन्सर दिनै मान्दैन। सिङ्गिङ सो भए त अब हाल्छ त करोडौँमा, डान्समा चाहिँ किन हाल्दैन कि?
अहिले पनि ब्रोलाई गाह्रो छ कुनै पनि एउटा है।
गाह्रो छ नि नेपालमा, ट्रस्ट गर्ने गाह्रो छ के। जस्तै एउटा त्यो अस्ति एउटा सो आयो, म त नाम भनिदिन्छु, मलाई फरक पर्दैन होइन।
अँ
त डान्सर वर्ल्ड भन्ने रियालिटी सोको लागि अफर आएको थियो पहिला, अनि मैले मेरो बजेट भन्यो, त्योभन्दा अब तिनजना कि चारजना जज थियो कि, अनि त्यति बेला जजको कुरा भयो, त्यो कन्ट्र्याक्सन र साइन भयो, मैले एडभान्स पनि लिएँ।
अँ अँ ब्रो पनि जजै हो अफकोर्स होइन। अँ
अनि त्यो भाइलाई त मैले इन्डियासम्म लिएर गएको,
गर्नेवाला भाइलाई अँ
रेमो सरलाई नै भेटाएँ, इन्डियासम्म लिएर गएर सबै देखाएँ, सेट यसरी बन्छ, यसरी काम हुन्छ भनेर। नेपाललाई त फोनै उठाउँदैन, फोन उठाउँछ, अँ दाइ डेट आइसक्यो, सेट बनेको थाहा नै छैन, प्रमोसन पनि गरेको छैन, प्रेस मिट पनि छैन, त्यो एउटा हुन्छ नि, छैन नि त।
प्रोफेसनलिजम होइन।
अब मेरो म्यानेजरले फोन गरिरहेको छ, अनि डेट पठायो, फेबको एन्डबाट स्टार्ट हुने, ल I was happy, ल जाउँ अब।
अँ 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 अँ
अँ दाइ डेट सर्यो, अब मार्चबाट स्टार्ट, ल हुन्छ हुन्छ, नो वरिज, म फ्री नै छु। दाइ अप्रिलबाट सुरु हुन्छ। अनि त्यसपछि
अप्रिल फुलै बनाएमा आज होला यार
त फोनै उठाउँदैन।
है।
अब मेरो त क्षतिपूर्ति दिनु परेन, ल सो गरेन गर नगर मलाई मतलब भएन क्या।
अफकोर्स
त मेरो त एउटा ड्रिम हो नि त नेपालमा रियालिटी सो गर्ने, मेरो त्यो ड्रिम म सोच सपना देखेर बसिरहेको क्या, सपना सपना नै भयो कि।
exactly
आफूलाई त मेरो सपना त पुरा गर्न मन लाग्छ नि, वा यार नेपालमै बसेर एउटा रियालिटी सो, इन्डिया जान नपरोस् क्या, यहीँ एउटा फेसिलिटी दिएपछि त इन्डिया किन जाने, मै जान्दैन नि।
exactly एंड अल्सो अहिलेको टाइममा चाहिँ I think तिमी चाहिँ एउटा राइट पर्सन पनि हुन्छ जस्तो लाग्छ काम गर्नलाई चाहिँ, because तिमीले इन्डियाको प्रपर एउटा डान्स रियालिटी सोको माहौल देखाएको छौ नि त होइन, एटलिस्ट 100% नभए पनि 50%को त्यहाँको चिज त इम्प्लिमेन्ट गर्न सकिन्छ नि।
मैले त सक्छ, मैले त अब मलाई त गर्न मन लाग्छ नि यार, अब पैसा छैन, अब अलिकति स्पोन्सरलाई होइन, इन्डियाको बजेट नभए पनि नेपालको हिसाबले त बबाल सेट बन्छ क्या।
अफकोर्स इन्डियाको बजेट जतिको त हुँदैन यहाँ पनि होइन।
अब स्पोन्सरलाई माग्नु गयो, डान्समा त नानी चल्दैन, चित्त दुख्छ क्या।
है।
अब सिङ्गिङमा चाहिँ भव्य सिङ्गिङ सो बनाइरहेको छ, Voice of Nepal, Nepal Idol, Saregama प।
अनि हरेक रियालिटी चाहिँ एउटै गीत, एक्लै तिमी।
कसरी
हरेक त्यो सिङ्गिङ यो एउटा गाउने मान्छे चाहिँ हुन्छ हुन्छ कि है।
कसम कुन दिन नेपाली रियालिटी सो त्यो सिङ्गिङ हेर्दा हेर्दा म सिङ्गरै बनेर आउँछु। डान्स सो नै छैन के।
है, किन म डान्समा किन इन्भेस्ट गर्नु नखोजेँ ब्रो नेपालमा चाहिँ? किनकि इन्डियामा त व्यापक छ। म त इन्डियामा त रियालिटी के सिङ्गिङ भन्दा बढी म डान्स देख्छु यार।
या त्यहाँको मान्छेले पनि भने के, बबरू म फ्रीमा मान्छे पठाइदिन्छु कन्टेन्ट क्रिएटरको लागि, क्रिएटिभको लागि गर नेपालमा।
है
कसले दिने बजेट यार, दिँदै दिँदैन के।
के हो नेपालको तिमीले जस्तै जति पनि डान्स रियालिटी छ, के कमजोरी चाहिँ के देख्छौ तिमीले नेपाली रियालिटी सोमा?
छैन, अझै पनि सपोर्ट छैन के।
सपोर्ट इन the sense मतलब अहिले जुन पनि अहिले एक्जिस्टिङ जति पनि यो डान्स रियालिटी सोहरू छ नि त, कहिले हेर्छौ होला होइन, त्यो कम्पेयर गर्नुपर्दा अझ के यसमा चाहिँ यो पुगेन भन्दा के फिल हुन्छ ब्रोलाई?
नेपालमा त पहिलो सुरुमा सेटमा त एसी छैन, त्यत्रो गरिमा सुट गरेर हुन्छ मान्छे। म सुपर डान्सरको सेटमा गएको थिएँ, बिचरा यस्तो माया लाग्यो क्या।
है
ल एसी छैन, जज मूल त्यो पेपर हल्लाएर बसिरहेछ यसरी, माया लाग्दैन एउटा।
है
अनि त्यो हिसाबले पनि मैले सोचेँ कि अब जुन
प्रडक्सन भ्यालु चाहिँ कम भएको हो नेपालमा
पैसा टन्नै हुन्छ नि यार, एसी चाहिँ हाल्न नसक्ने।
है।
कति नै हो र त्यो एसीको?
एसी भन्दा पनि कुलरै भनौँ न।
कुलर भए पुगिहाल्यो नि, त्यो पानी चिसो हाल्यो हावा पछाडिबाट आइहाल्छ नि। एसी नै त्यो डकै हाल्नु पर्ने भने छैन नि होइन र?
इन्डियामा त पुरा एसी हो उहाँको सेटमा।
अब त्यहाँ त दुईवटा ज्याकेट लाएर बस्नुपर्छ भित्र, एसी बन्द गर भने गर्दैन।
एन्ड अल्सो डान्समा किन पनि इम्पोर्टेन्ट छ भन्छ, डान्स चाहिँ पुरा फिजिकल एक्टिभिटी हो नि त, झन् वार्म हुन्छ नि त शरीर झन्।
तर कुनै कुनै पर्फर्मेन्समा चाहिँ एसी बन्द गर्छ कि, जस्तै ड्राई आइसको लागि चाहिँ त्यो हुन्छ। अब प्लानिङ छ, अब गर्न त गर्ने हो होइन। अब
जस्तै ल अहिले कतिले हेरेर होला होइन, तिमीलाई कति बजेट भयो भने चाहिँ म एउटा खतरा बवाल रियालिटी सो कति तिम्रो लगात चाहिँ कति जस्तो लाग्छ?
मलाई चाहिँ 5देखि 6, 5 ल, किनकि स्टेज बन्नु पऱ्यो, स्टेज त राम्रो भव्य बनाउनु पऱ्यो, अनि त्यसपछि ट्राभल गर्नु पऱ्यो, सबै ठाउँमा लाइट चाहियो, त्यसपछि एलइडी चाहियो, त्यसपछि क्यामेरा त चाहियो 14-15वटा, अडिसन दिन जानु पऱ्यो ठाउँ ठाउँमा, कन्टेस्टेन्टहरू राख्नु पऱ्यो, गीतको कपिराइट लिनु पऱ्यो, त्यत्तिकै त बजाउँदैन होला त्यसको बाजेले।
5 देखि 6 CR। डान्सको त फेरि बवालै भन्नु पऱ्यो नि होइन, प्रपहरू युज गर्नुपर्छ।
यो बुझ्दैन क्या।
हो त।
अब नेपालमा चाहिँ यस्तो छ, एउटा गीतमा नाच्यो अडिसनमा, टिभीमा लाटो नाचे त गीत बज्दैन।
ए
कुन चाहिँ समय हेरेको थियो कि नेपालको यो अति बेइज्जत भयो क्या।
त्यो कपिराइट लिनु नसकेर
अँ
टिभीमा चाहिँ लिनुपर्छ पर्दैन?
लिनु परिहाल्यो नि अभियसली, कम्पनीसँग त लिनु परेन कपिराइट, अन्त फेरि कम्पनीले कपिराइट हानिदियो भने त यताको पैसा सबै उता जान्छ नि फेरि।
टिभीमा लिनुपर्छ होइन, किन टिभीमा त कपिराइट हान्ने। होइन होइन, जस्तो युट्युबमा त कपिराइट हानेर पैसा ट्रान्सफर हुन्छ, टिभीमा मात्र अनियर गर्दा पनि त।
त्यो त पर्सेन्टेज सेयर गरे हुन्छ, यति यो एउटा गानाको यति रुपियाँ यति पैसा दिन्छु तपाईँलाई भनेर लिइन्छ कि।
ए हो, इन्डियामा सबै त्यस्तै हो। ओ यो ब्याक स्टोरी है।
इन्डियामा त त्यस्तै हो नि, इन्डियामा चाहिँ
जस्तो ब्रोहरूले कुनै पनि एउटा गीतमा पर्फर्म गर्नु अगाडि पहिले यो गीतमा गर्दैछु भनेर त्यो राइट लिइहाल्नुपर्छ।
उनीहरूले भन्छ त कुन गीतमा नाच्ला हो भन्छ, यो गीत हो, यो गीत फेमस छैन, अर्को गीत, ए यो गीत फेमस छ ल यो गीतमा नाच, यस्तो हुन्छ।
ए ए
अनि नाच्यो त्यहाँ त स्टेप बाई स्टेप यस्तो प्रोफेसनल छ।
ए जस्तो कि भनौँ न, मोस्टली गीतहरू अन गऱ्यो भने टी सिरिजले हो, टी सिरिज एउटा काइन्ड अफ डिलै हुन्छ होला।
एउटा बजेटमा यति गाना दिए हुन्छ कि तिनीहरूले 1000देखि 5000 गाना दिएको हुन्छ कि, त्यो सबै फेरि फेमस गाना। अब त्यो नर्मल गानाहरू लिन पाउँदैन किनकि कतिले सुने हुँदैन नि त, त्यही भएर चाहिँ फेमस गाना नै युज गर्नुपर्छ।
ए सो उनीहरूसँग एउटा डिलै हुन्छ। वा यो like another part of reality show रहेछ है।
यस
नेपालमा चाहिँ म्युट हानिदिने सिधै, बारै छैन गीत मोबाइलमा बज्छ भिडियो हेर भन्ने टाइपको,
त्यही हो यार, अब गर्न त मन छ।
गीतको लिङ्क दिने होला क्या तलमा।
यो गीत थियो यहाँ पैसा दिन्न बेइज्जत यार
अहिले टेन्सन चाहिँ टेन्सन रहेछ यार। सो यस्तो चिजहरू छ, यो चिजहरू चाहिँ क्र्याक गर्नुपर्ने रहेछ है ब्रो।
एकदमै। मलाई त यो अब रक्सीले स्पोन्सर दिएला, Carlsberg present born to dance Carlsberg, अब त्यो रक्सीले स्पोन्सर गरेपछि अलिकति हुँदैन क्या डान्समा त। रक्सी अब रक्सीले धेरै स्पोन्सर गर्छ नेपालमा, थाहा छ। अब डान्समा चाहिँ अभियसली त्यो हेर्ने लायकको स्पोन्सर हुनुपर्छ क्या, जस्तै आफ्नो फेलिक्स
एथिकल हुन्छ कि हुँदैन भन्ने कुरा हो है। वाउ हुबा अरू कुन छ भनौँ है फेरि।
हुबा कपडा युज हुन्छ, डान्समा रक्सी खाँदै मिल्दैन नि त होइन। त्यही भएर चाहिँ म चाहिँ अब यो सोको थ्रुबाट चाहिँ अब कसै इन्ट्रेस्टेड हुन्छ भने चाहिँ please, मलाई त गर्नु मन छ रियालिटी सो नेपालमा यार, यस्तो इच्छा छ यार, मेरो ड्रिम हो यार।
Yeah, please please please. And I think Susan will be the perfect person to invest.
Also because होइन, किन एक्सपिरियन्स छ नि त। नेपालमा त हेरेर आएको मान्छेहरू प्रायःले बनाएर हो होइन। एउटा त्यो प्रपर सिन देखेको मान्छेले गर्नु र ल गरौँ भनेको गर्नुमा चाहिँ भास्ट डिफ्रेन्स पनि छ होइन। सो या अब तपाईँहरूलाई इन्ट्रेस्ट छ, कोही स्पोन्सरले हेरिरहनु भएको छ, प्लिज सुशान्त।
प्लिज अब चाहिँ अब यो सो चाहिँ अलिकति बिन्दासै छ होइन, किनकि त्यो टिभीको सो जस्तो होइन, यो 18+ सो हो। अब यसो बोल्दाखेरि तपाईँलाई यस्तो लाग्छ ए सुशान्त खातिर त के आएर बोलेको छ भने, त्यो चाहिँ नसोच्नु होला होइन। म यसरी नै बोल्छु, म यसरी नै बोल्छु।
It is what it is, होइन brother?
टिभीमा मात्रै म अलिकति हजुर मेरो दुःख यस्तो थियो, म यस्तो, यहाँ त बिन्दास, मेरो यहाँ इन्डियाको नाच यो बिन्दास सो हो, त्यही भएर चाहिँ मलाई नेगेटिभ नलिनु होला, म मान्छे नै यस्तै हो।
होइन।